काठमाडौँ उपत्यका घरै घरले भरिन लागे पनि धान झुलेको अहिले पनि यदाकदा देख्न पाइन्छ। खास गरी काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरका केही खाली ठाउँमा धानका फाँट अहिले पनि छन् र ती धानका फाँटका बीचमा घरहरू बनिरहे पनि घरका आसपासका खाली ठाउँमा धान रोप्ने चलन बाँकी नै छ। उहिले पृथ्वीनारायण शाहले खेती हुने ठाउँमा घर भए पनि घर सारेर खेती गर्नुपर्छ, अर्थात् खेत बनाउनुपर्छ। त्यो घर भएको ठाउँमा चाहिँ खेती हुन्छ भने घरलाई अन्त्य सारेर भए पनि खेती गर्नुपर्छ भनेर दिव्य उपदेशमा भनेको हामी अहिले पनि पढ्न सक्छौँ। खास गरी पृथ्वीनारायण शाहको त्यो भू उपयोगसँग सम्बन्धित नीति कति धेरै वैज्ञानिक र व्यवहारिक थियो भन्ने कुरा अहिले पनि प्रष्ट हुन्छ। तर हामी धान फल्ने अर्थात् खेत हुने र खेती गर्न सकिने ठाउँमा पनि त्यो ठाउँ घरले भर्न थालेका छौँ। काठमाडौँ उपत्यकाका प्राय सबै ठाउँहरू यो बेसी खास गरी खाल्डाहरूमा, खाल्डो भएका ठाउँ अर्थात् तल तलका काठमाडौँ उपत्यकाका माथि किनाराका बस्तीभन्दा तलका ठाउँहरू सबै खेतीयोग्य जमिन हुन् र काठमाडौँ उपत्यका धेरै वर्ष अगाडि देख्नेहरूलाई पनि थाहा छ, अहिले घर भएका सबै ठाउँहरू खेत थिए पहिला। तर पृथ्वीनारायण शाहको दिव्य उपदेशका विपरीत हामी खेत भएको ठाउँमा घर बनाउँदैछौँ। पृथ्वीनारायण शाहले त खेती हुने ठाउँमा घर छ भने घर अन्यत्रै सारेर पनि खेत बनाउनुपर्छ भनेर भनेका थिए। तर हामी खेत भएका ठाउँमा खेत मासेर अर्थात् खेती गर्न छोडेर त्यहाँ घर बनाउने प्रतिस्पर्धा गरिरहेका छौँ र सबैजना काठमाडौँ उपत्यकाभित्रै बस्न चाहने बानी छ र यो सुख खोज्दै काठमाडौँ उपत्यकामा आउने, यहीँ घर बनाउने प्रवृत्तिले काठमाडौँ उपत्यकाका खेतीयोग्य जमिन घरले भरिन थालेका छन्। तर पनि यदाकदा यसरी धान झुलेको, धान खेती भएको र तरकारीहरू फलेको देख्न पाइन्छ। यो कति वर्षसम्म यसरी देख्न पाइन्छ त्यो त थाहा छैन, किनकि काठमाडौँ उपत्यका यसरी घरै घरले भरिन थालेका छन् र अलिअलि खाली रहेको जग्गामा धान लगायतका तरकारी बालीहरू देख्न चाहिँ अहिले पनि पाइन्छ। यो काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम क्षेत्र मत्स्य गाउँबाट हेर्दाको दृश्य हो। यहाँका खाली ठाउँहरूमा धान फलेका छन्, झुलेका छन्, तर टाढा हेर्दा घरै घर देखिन्छ।